Subscribe our channel and press the bell icon for more updates.
नमस्कार, म सुभाष प्रधान। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एमजे इन्टरटेनमेन्ट र आज मेरो साथमा हुनुहुन्छ निकै ट्यालेन्टेड वान लेग डान्सर, जसले शास्त्रीय सङ्गीतमा बिम्युज गरिसक्नु भएको छ र मास्टर नेपाली गर्नुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सीताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
हजुर, आराम।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि चाहिँ म अब डान्सको प्रोग्रामहरू चल्दैछ, आइरहेछ अफरहरू होइन, यसैमा व्यस्त भन्नु पर्यो।
अनौठो है, यो अलिकति अघि हामी पनि अफरमा कुरा गरिरहेका थियौँ कि शास्त्रीय सङ्गीतमा वान लेग डान्सर, त्यो पनि कथकमा, यो अलाउडै छैन भनेपछि, तर तपाईँले कसरी यो अटेम्प गर्न थाल्नुभयो, कसरी हौसला मिल्यो यो?
हजुर, यस्तो अब सामान्य किसिमको डान्सहरू भनेको सबैले गरिरहनु भएको छ होइन, तर मलाई चाहिँ कस्तो लाग्ने भने कुनै पनि चिज चाहिँ तपाईँको एजुकेसनको पार्टको रूपमा लिने मैले चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ अब कथक डान्सलाई चाहिँ एजुकेसनको पाटोमै लिइन्छ र त्यसरी नै पढाइ हुन्छ त्यो, अनि त्यसरी नै सिकाइ हुन्छ, अनि जसको चाहिँ अब सर्टिफिकेट पनि हुन्छ होइन भोलिका दिनमा।
हजुर। हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि एउटा एजुकेसनको पार्टमा गाभिनी भएको कारणले गर्दाखेरि पनि मलाई एकदम त्यो प्रति रुचि जाग्यो।
जस्तै अब रुचि त राख्नुभयो, जस्तै अब सिकाउने मान्छेले पनि जस्तै म यो सिक्छु भन्दाखेरि चाहिँ हुँदैन, तिमीले गर्न सक्दैनौ भन्ने यो खालको चाहिँ एउटा भनौँ न एउटा सरसुझाव आयो कि आएन तपाईँलाई?
हजुर, त्यो त कस्तो हुँदो रहेछ भने अब हामीलाई सिधै तपाईँले गर्न सक्नुहुन्न भन्दाखेरि पनि नेगेटिभ इम्प्याक्ट पर्छ नि त होइन, त्यही भएर त्यसरी चाहिँ भन्नुहुन्न होइन।
हजुर हजुर।
जसले मलाई सिकाउनु भएको छ उहाँलाई चाहिँ म एकदम गड नै मान्छु। मेरो गुरु रवि राणा मगर गुरु हुनुहुन्छ मेरो होइन, उहाँले चाहिँ मलाई सिकाइरहनु भएको छ।
को हुनुहुन्छ उहाँ?
त्योभन्दा अगाडि चाहिँ मैले केपी गुरुसँग सिकेको थिएँ होइन। उहाँले चाहिँ जस अगाडि बढाउने क्रममा अब यस्तै विवाद निस्किन्छ होला भन्ने सोचेर नै होला होइन, मैले चाहिँ उहाँबाट अलिकति कोअर्डिनेट पाइनँ होइन। त्यो कारणले गर्दाखेरि अनि मैले छोडेर बसेको थिएँ होइन। अनि मेरो त्यो लगाव मेहनत देखेर चाहिँ अनि रवि राणा सरले फेरि मलाई चाहिँ कन्टिन्यू गर्नको लागि हौसला दिनुभयो होइन, अनि त्यो कारणले फेरि कन्टिन्यू गरेँ।
हामी दर्शकलाई के पनि भन्न चाहन्छौँ भने उहाँका केही अप्रिय घटनाको कुरा पनि हामी गर्छौँ, तर बढी चाहिँ अलिकति हौसला दिने खालका कुराहरू बढी गर्छौँ।
हजुर,
सीताजी, जस्तै घरमा को को हुनुहुन्छ तपाईँको परिवारमा?
घरमा बुवा आमा भाइ दुईजना बहिनी, हामी चारजना दाजुभाइ दिदीबहिनी, एउटा भाइ मात्र, म जेठो।
अविवाहित हुनुहुन्छ त्यसो भए?
हजुर।
यति राम्री हुनुहुन्छ, कसरी मेन्टेन हुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ तपाईँ?
खै अब त्यो भगवान्ले देखाउनु पर्ला।
है, जस्तै पढाइ सँगसँगै जस्तै तपाईँले मास्टर मेजर नेपालीमा गर्नुभयो होइन, पढाइलाई पनि त्यत्तिकै जोड दिनुभएको छ।
हजुर हजुर हजुर
पढाइ के हो जस्तो लाग्छ? एउटा कलाकारितामा अधिकांश भनौँ न कलाकारितामा लाग्ने चाहिँ पढ्नु जरुरत छैन भन्ने एउटा जुन एउटा समाजमा एउटा त्यो कुरा थियो, तर अहिले पछिल्लो समयमा धेरै कलाकारहरू पढेर आइराख्नु भएको छ होइन, बुझेर आइराख्नु भएको छ।
हजुर हजुर एकदम।
तपाईँको विचारमा पढाइ के जस्तो लाग्यो?
जस्तो कि अब यस्तो हुन्छ, कला क्षेत्रमा आउने मान्छेले नपढ्दा नि हुन्छ भन्ने खालको जुन भ्रम थियो नि, त्यो भ्रम मात्र हो खासमा होइन।
हजुर।
कुनै पनि क्षेत्रमा लाग्दाखेरि त्यो क्षेत्रलाई मात्र नभइकन अरू नै विषयमा भए पनि पढेर त्यो क्षेत्रमा जाँदाखेरि कम्तीमा पनि अन्डरस्ट्यान्डिङ लेभल चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो भएर चाहिँ एजुकेसन चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
कहिले कहिले जस्तै आफूसँगै जुन सङ्गी पाठकहरू हुन्छ, जो जो सँगै हिँडिरहेको थियो, उहाँहरूलाई देख्दाखेरि आफूलाई चाहिँ म त यस्तो भएछु भनेर त्यो एउटा हिंता बोध फिल भयो कि भएन?
हजुर। हुन्थ्यो कुनै बेला होइन, तपाईँको भर्खर भर्खर खुट्टा काटेको बेलामा होइन, अब सँगै हिँड्न अलिकति डराउने सबैजना, किनभने रोग सरिहाल्छ कि भन्ने खालको त्यो किसिमको भ्रम पनि थियो होइन। त्यो कारणले गर्दा अब मलाई क्यान्सर भएको नि त होइन, क्यान्सर भएको कारणले गर्दाखेरि अब मान्छेलाई क्यान्सर सरिहाल्छ कि भन्ने खालको भ्रम पनि थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो खालको फिल, मलाई किन मान्छेले यसरी हेऱ्यो त भन्ने खालको मैले आफैले एनालाइसिस गर्दै गएँ। अनि त्यसलाई एनालाइसिस गर्दै जाँदाखेरि मैले अरूबाट एक्सपेक्टेसन राखेको कारणले हो नि त म दुःखी हुने होइन। अनि त्यो कारणले चाहिँ मैले उहाँहरूबाट एक्सपेक्टेसन नै राख्न छोडेँ के। अब उहाँहरूले मलाई के भन्नुसँग मतलबै गर्न छोडेँ, मेरो आफ्नो लाइफको वे मेरो फरक छ।
भनेपछि तपाईँको आफ्नो एउटा गन्तव्य, जुन एउटा गन्तव्यतिर तपाईँ लागि पर्नुभयो।
हजुर, एकदम तपाईँको जस्तो कि म आफू भिन्न हुँ भन्ने कुरा पहिला स्वीकार्नुपर्छ मैले होइन, किनभने दुईटा खुट्टाले हिँड्ने मान्छेलाई जति सहज छ त्यति मलाई सहज छैन। त्यो कुरा मैले एकदम मनैदेखि एक्सेप्ट गर्न सक्नुपर्छ होइन। त्यो एक्सेप्ट गरिसकेपछि नै बल्ल यो समाजमा घुलमिल हुन सकिन्छ। अनि त्यो एक्सेप्ट गरिसके पछाडि मलाई एकदम सहज भयो कि म भिन्न हुँ नै होइन, म अलिकति फरक छु, म अरूभन्दा फरक छु।
फरक छु यो मतलब कि मसँग केही मात्रामा भए पनि अशक्तता छ भन्ने कुरा मैले एक्सेप्ट गरेँ।
तर कतिजना जस्तै भनौँ न तपाईँ जस्तो एउटा जुन पीडित हुनुहुन्छ, जुन एउटा आफ्नो भनौँ न कलिलो उमेर आफ्नो एउटा केही शरीरको केही अङ्ग गुमाएको हुनुहुन्छ होइन, त्यो हुँदा बापत पनि जस्तै तर अहिले तपाईँ आफूलाई चाहिँ एकदम बलियो फिल गर्दै विभिन्न स्टेज प्रोग्राममा धेरैजनाको एउटा चाहिँ एउटा इच्छा शक्ति र उदाहरण पनि भन्नु पुग्नु भएको छ।
हजुर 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 हजुर
यो कुराहरू अरूले भनेको छ, तिमीले त हामीलाई नै इन्सपायर गर्यो, तिमी यस्तो गरिरहेछौ, हामीले त केही गर्न सकेनौँ, यस्तो खालका कमेन्ट्सहरू कतिको आएको छ तपाईँलाई?
हजुर हजुर। त्यो एकदम आउँछ दिनदिनै नै होइन। अब जस्तो कि पर्फर्मेन्स गरेर बाहिर निस्केपछि उहाँहरूले गर्ने माया सद्भाव प्रेरणाले पनि होइन, मैले अलिकति भए पनि उहाँहरूलाई एउटा एक किसिमको ऊर्जा दिन सकेको छु भन्ने त मैले पनि एप्रिसिएट गर्नुपर्छ होइन।
हजुर।
जस्तो कि उहाँहरूले त्योभन्दा पनि ठुलो कुरा मैले गर्दा उहाँहरूलाई एप्रिसिएसन भएको छ भनौँ न, हौसला मिलेको छ भने उहाँहरूको मायाले गर्दाखेरि मलाई चाहिँ एकदम धेरै हौसला मिल्छ।
पछिल्लो समयमा महोत्सवहरूमा पनि धेरै व्यस्त हुनुहुन्छ, यो कसरी यो भनौँ न यो कसरी तामझाम भएको छ, पारिश्रमिकको हिसाबले कतिको भनौँ न तपाईँलाई सपोर्ट भएको छ वा होइन कति ठाउँमा त अब तपाईँ नयाँ हुनुहुन्छ, कति ठाउँमा पारिश्रमिक नभएर तपाईँको स्टेज प्लेटफर्मै दिने पनि दिइरह्यो होलान्,
हजुर, अलिअलि भइरहन्छ। हजुर हजुर, त्यस्तो भइहाल्छ नै होइन।
के छ यो तपाईँ महोत्सवमा जाँदाखेरि यो जुन अर्गनाइजरहरूले गर्ने व्यवहार कस्तो छ तपाईँप्रति?
अब जस्तो कि मलाई चाहिँ के लाग्छ भने कहिले पनि होइन अर्गनाइजरले कस्तो गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भनेर भन्दा नि आफूले कसरी प्रस्तुति दिइन्छ र आफू कसरी प्रस्तुत भइन्छ त्यसमा पनि भर पर्छ होइन। मैले आजसम्म अब गरेको प्रोग्रामहरूमा चाहिँ अब जस्तो मलाई भनेको हिसाबले चाहिँ त्यस्तो नेगेटिभ आएको छैन, आएको छैन,
भनेपछि आफ्नो ट्यालेन्टलाई कदर गरिदिनु भएको छ अर्गनाइजरले।
गरिदिनु भएको छ होइन। भोलिका दिनमा पनि यस्तै होस् भन्न चाहन्छु।
ओके, जस्तै अब भनौँ न लगभग 4 वर्ष भयो लगातार अब यो साङ्गीतिक क्षेत्रमा एउटा ग्ल्यामर फिल्डमा आइसक्नु भएको छ,
हजुर हजुर,
राम्रै हुनुहुन्छ, पक्कै प्रेम प्रस्तावकै कुरा त धेरै नै पनि आइपुग्यो होला, के छ प्रेम प्रस्ताव कतिको आइपुग्यो?
त्यो अलिअलि त आइहाल्छ होइन, तर अब त्यसलाई मेन्टेन गरेरै हिँड्नुपर्छ। अब प्रेम प्रस्ताव भन्दा पनि अहिले भनेको होइन काममा फोकस हुने बेला हो होइन। त्यसलाई जिन्दगीको त्यो कुनै एउटा पार्ट हो होइन, तर त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा भन्दा पनि होइन, महत्त्व हुन्छ कुनै बेला होइन, तर त्यसलाई चाहिँ भन्दा पनि अहिले चाहिँ मेरो क्यारियर फोकस गर्ने बेला हो भनेर म त्यतातिर चाहिँ अलिक।
तर पनि हुन्छ नि अब कतिजनाले चाहिँ तपाईँको जुन एउटा अहिले शरीरको बनावट छ, जुन अहिले तपाईँ अशक्त हुनुहुन्छ तर पनि तपाईँले आफ्नो कामहरू गर्नुभएको छ, तपाईँको जस्तो फ्युचर हस्बेन्ड कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर
तपाईँको पनि एउटा चाहिँ हुन्छ होला नि त होइन, अब कतिले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, कतिले तपाईँलाई माया गर्न खोजिराख्नु भयो होला, एउटा जिन्दगी एउटा सँगै जीवन यात्रामा हिँडौँ भने पनि सोच्नु भएको होला दर्शकहरूले होइन, कस्तो खालको रोजाइमा पर्न सकिन्छ होला कोही व्यक्ति?
हजुर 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 हजुर। मलाई त के लाग्छ भने होइन, मलाई मात्र होइन कि सबैजना केटी मान्छेको चाहिँ एउटा ड्रिम नै हुन्छ होला कि जुनसुकै आफ्नो पेसा गर्दैछ छोरी मान्छेले भने त्यो पेसालाई सम्मान गरोस् र हामीले पनि होइन छोरी मान्छेले पनि अब हस्बेन्डको पेसालाई पनि सम्मान गरेर हिँड्न पाइयो भने चाहिँ त्यो दुवैजनाको ब्यालेन्स चाहिँ बस्छ होला जस्तो लाग्छ।
तर अब जस्तै हामीले देख्छौँ अब कतिजना कलाकारहरूको चाहिँ अब जस्तै कलाकार कलाकार विवाह बन्धनमा बाँधेको छ, तर एउटा टिकेको हुँदैन होइन, अलिकति लङ ड्युरेसन हुँदैन।
हजुर हजुर हजुर।
अब तपाईँको चाहना अब यही कलाकारिताको हो कि त्योभन्दा अरू कुनै बिजनेस सेक्टर वा हुन्छ नि अलिक फरक पाटोमा रोज्न चाहनुहुन्छ?
अब म चाहिँ त्यतातिर जाने भन्दा पनि होइन अहिले चाहिँ अब सोचिसकेको छैन मेन कुरा त होइन।
भनेपछि अहिले पढाइ सँगसँगै पढाइ सकाउनु भयो?
पढाइ सकाउन अझै पढ्ने इच्छा छ कि थोरै त होइन, त्यो कारणले नि होला मैले त्यतातिर सोचेको छैन अझै होइन। कस्तो भने अब जुनसुकै फिल्डको भए पनि अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ भन्छु म चाहिँ।
घरको तपाईँ जेठी हुनुहुन्छ,
हजुर।
परिवारबाट कतिको प्रेसर छ विवाह गर्नु पर्यो भनेर?
होइन, उहाँले एकदम बुझ्नुहुन्छ, एकदम बुझ्नुहुन्छ। भाइ बहिनी सबैको बिहे भइसक्यो होइन, बुझ्नुहुन्छ।
ए भनेपछि सबैजनाको व्यस्त तपाईँ मात्रै हुनुहुन्छ भनेपछि तपाईँ आफ्नो करियरलाई पनि भनौँ न फोकसै गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
जस्तै अब अलिकति कुराकानी म अलिक मोड्छु।
हजुर
जुन एउटा अप्रिय घटना भयो, जुन नसोचिएको घटना, सानो उमेरमा होइन, कलिलो उमेरमा, त्यो घटनाको विषयमा केही भनिदिनुहोस् न।
हजुर हजुर। म चाहिँ अब भर्खर 12 वर्षको थिएँ, 7 क्लासमा पढ्दै थिएँ। अनि अब सबै लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला, एकदम चल्ने बेला होइन, हिँड्ने बेला, त्यस्तो बेलामा गाउँको सामान्य परिवारमा थिएँ म होइन, जन्मेको मान्छे। अब क्यान्सरै भयो भन्ने हिसाबले भन्दा पनि हल्का सुन्निएको थियो, त्यो हिसाबले चाहिँ चेकअप गर्न गइयो। अब क्यान्सर भनियो अनि काट्नेसम्म पुग्यो भनौँ न। अब त्यो क्षणहरू सम्झिँदा त अहिले अब धेरै वर्षको पिरियड भइसक्यो होइन। अब त्यसलाई मैले एक्सेप्ट गरेर हिँडिसकेँ, त्यो कारणले गर्दाखेरि पनि मलाई अहिले त्यो चिजहरूले मलाई साह्रै पिन्च हुँदैन कि, किनभने मैले त्यसलाई मेरो पास्ट हो होइन, त्यसलाई मैले एक ठाउँमा राखेर हिँड्नुपर्छ। त्यही कारणले आज म यहाँ छु होइन। सायद म खुट्टा नकाटेको भए अरू कुनै हुन्थेँ होइन, सामान्य गृहिणी भएर पो बस्थेँ कि होइन। सायद म चाहिँ भाग्यमानी भन्छु कि मेरो।
भनेपछि एउटा आत्मबल, एउटा ऊर्जामा परिणत भयो तपाईँको यो जिन्दगी।
हजुर, एकदम एकदम। जस्तो कि हुन्छ नि, अब मैले चाहिँ के सोचेँ भने होइन, सोच्नेले त सोच्नुभयो, कतिजनाले भन्नुभयो पनि होइन, यसको लाइफ सकियो, अब एउटा खुट्टा काटेको छोरी मान्छे हो के काम भन्ने त्यस्तो टाइपको पनि सुन्यो होइन। तर त्यो सुनेर मात्रै मैले चाहिँ म आफूलाई चाहिँ कहिले पनि लाग्दैन थियो कि मेरो खुट्टा काटिनु भनेको सकिनु हो मेरो लाइफ भनेर मैले कहिले पनि सोचिनँ होइन। पक्कै पनि अब कुनै पनि चिजको एउटा चिज गइसकेपछि अर्को अप्सन त हुन्छ नै, हरेक चिजमा अप्सन हुन्छ होइन। त्यही भएर अब खुट्टा काटिसके पछाडि पनि त कुनै कुनै अप्सन त भइहाल्छ। मैले त्यही अप्सन चाहिँ मैले चुज गर्न जान्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहन्थ्यो सानैमा। त्यति सानैमा म त्यस्तो खाले तरिकाले म सोच्थेँ कि।
ओके,
अनि जस्तो कि अब आफूलाई चाहिँ अब कसरी मुभ गर्नुपर्छ, हरेक चिजलाई सजिलो तरिकाले चाहिँ एक्सेप्ट गर्दै जानुपर्छ भन्ने खालको चाहिँ त्यो आफैमा डेभलप गर्दै लगेँ। अनि त्यहाँबाट जब आफैले एक्सेप्ट गर्न थालेँ, त्यो थालिसके पछाडि चाहिँ मलाई गाह्रो भएन एकदम।
भनेपछि सहज हुन थाल्यो है। तपाईँको विचारमा जीवन के जस्तो लाग्यो?
मैले चाहिँ अहिले भनौँ न, जीवन सुन्दर छ अनि जीवन एउटा अवसर हो, त्यसलाई चाहिँ समात्न जान्नुपर्छ, त्यसलाई चाहिँ भनौँ न त्यसलाई सही सदुपयोग गर्न जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समयमा एउटा नारीलाई जुन सरकारले भनौँ न एउटा उच्च स्थान दिएको छ, कोटामा होस् काममा होस्,
हजुर हजुर हजुर,
यो जुन एउटा नारीलाई एउटा उच्च वर्गमा एउटा समाजलाई चाहिँ नारी पहिले जस्तो एउटा घरको गृहिणी मात्र नभइकन ऊ एउटा चाहिँ राज्य सम्हाल्ने पनि व्यक्ति होस् भन्ने चाहना राखिरहेको छ।
एकदम एकदम।
यो जुन खालको जुन एउटा पोजिटिभ एउटा मेसेज छ होइन सरकारबाट महिलाहरूलाई अधिकारको कुरामा, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर, त्यो एकदम राम्रो पनि हो होइन। म चाहिँ एकदम पोजिटिभ नै लिन्छु होइन।
हजुर।
जस्तो कि अब राज्यले महिलाको लागि पनि भनेको, जस्तो कि हामीले इतिहासहरू हेर्ने हो भने जस्तो कि महिलाहरूलाई एउटा भनौँ न नेचुरल्ली चाहिँ महिलाहरूमा एकदम एक किसिमको म्यानेजमेन्ट पावर हुन्छ भनिन्छ क्या। त्यो कारणले गर्दाखेरि पनि होइन उनीहरूलाई चाहिँ यस्तो कुराहरूमा सामेल गरेको खण्डमा सायद पोजिटिभ नै हुन्छ होला। त्यो हिसाबले पनि अहिले महिलाहरूमा त्यो किसिमको भाइब्रेसन आएको होला जस्तो लाग्छ है मलाई।
भनेपछि जे गरेको छ राम्रै भएको छ।
राम्रै एकदम।
ओके, अघि मैले इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ गायिका पनि भने, केही समय अगाडि गीतहरू पनि निकाल्नु, धेरै समय अगाडि पनि गीतहरू पनि निकाल्नु भएको छ।
हजुर हजुर, गीतको अगाडि।
अहिले पछिल्लोमा चाहिँ as a performer, as a dancer भएर आउनु भएको छ होइन।
हजुर हजुर
जब गायिका भनेपछि पक्कै एउटा गीत चाहिँ गुनगुनाउनै पर्ने अवस्था पनि आउँछ होइन।
हजुर।
एउटा सानै कुनै मिठो आफूलाई मन परेको गीत, आफूले आफ्नै एल्बमको आफ्नै गीत कुनै सुनाइदिनुहोस् न।
म चाहिँ मेरो आफ्नै यहीँबाट रिलिज भएको एउटा गीत चाहिँ गुनगुनाउन चाहन्छु है।
ठिक छ।
त्यो चाहिँ मेरो फर्स्ट एल्बम, जस मैले मेरो जीवनमा मैले फर्स्ट टाइम नै मैले कम्पोज गरेको गीत हो होइन।
ओके,
मैले आफैले कम्पोज गरेको आफ्नै शब्द चाहिँ थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ।
सम्झनाको पल किन आयो, मायाले पो कि त, मायाले पो कि त, हृदयभरि बस्ते झैँ लाग्यो, छायाले पो कि त, छायाले पो कि त, सम्झनाको पल किन आयो। Thank you.
Wow, excellent, यति मिठो गाउनुभएको छ है। पक्कै पनि तपाईँले जुन एउटा भनौँ न के गर्न खोज्नु भएको छ, तपाईँको जिन्दगीमा सफलता मिलोस्।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ अब गर्दैछु भनौँ न, यो त सुरुवात मात्रै हो होइन। सुरुवातको बेलामा अब भनौँ न एक किसिमको एउटा बहाव त आउँछ नै होइन, तर त्यसलाई अब सम्हालेर भोलिको दिनमा होइन आफ्नो वे बनाउनको लागि अझै मेहनत गर्नुपर्छ।
पक्कै पनि।
त्यसको लागि अब सबैजनाले सपोर्ट गरिरहनु भएको छ होइन, मिडियाले सपोर्ट गर्नुभएको छ, सबैजनाले जुन तरिकाले अब मलाई त्यो सपोर्ट गर्नुभएको छ, मेरो लागि त्यो सबैभन्दा ठुलो ब्लेसिङ हो भनौँ न, आशीर्वाद हो। त्यही कारणले गर्दा नै म आज सीता भनेर चिनिन पाएको छु जस्तो लाग्छ।
Okay, thank you so much तपाईँलाई पनि फेरि पनि है त।
हस्, thank you.
Okay, उहाँ हुनुहुन्थ्यो सीता सुबेदी, आजको हाम्रो विशेष अतिथि, जसलाई हामीले वान लेग डान्सर भनेर चिन्छौँ र प्रोग्राम धेरै व्यस्त हुनुहुन्छ र उहाँको सफलताको लागि हाम्रो एमजे इन्टरटेनमेन्ट उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र लास्टमा अन्त्यमा के भन्न चाहन्छु भने हामी तपाईँहरूलाई यदि हाम्रो भिडियोजहरू मनपर्छ भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।